देशकै सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काँग्रेस यति बेला इतिहासकै सबैभन्दा जटिल मोडमा उभिएको छ। पार्टीभित्रको आन्तरिक कलह साम्य हुनुको साटो झन पछि झन बल्झिँदै गएको छ। असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन नयाँ कार्य समिति सफल नभइरहेका बेला देउवा पक्ष पुनः सर्वोच्च अदालतको ढोका ढकढक्याएको छ, जसले पार्टीमा नयाँ नेतृत्वकै निरन्तरता कि पुरानोको पुनरागमन भन्ने प्रश्नलाई न्यायिक परीक्षातर्फ धकेलेको छ।
नेपाली काँग्रेसभित्रको आन्तरिक विवाद साम्य हुनुको साटो दिन प्रतिदिन चर्किँदै गइरहेको छ। विशेष महाधिवेशनबाट निर्वाचित भएको गगन थापा नेतृत्वको कार्यसमितिलाई पूर्व सभापति शेरबहादुर देउवा समूहले अझै स्वीकार गरेको छैन। यसअघि नै निर्वाचन आयोग र सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई वैधानिकता र नयाँ कार्यसमितिलाई मान्यता दिए पनि देउवा पक्षले नयाँ कार्यसमितिलाई अझै पार्टी नेतृत्व मानेको छैन। आफ्नो अडानमा कायम रहँदै देउवा पक्ष अहिले फेरी सर्वोच्च अदालतमा पुगेपछि काँग्रेसको आधिकारिकताको विषय पुनः न्यायिक परीक्षणको प्रक्रियामा प्रवेश गरेको छ। सर्वोच्चले विशेष महाधिवेशनबाट चुनेको कार्यसमितिलाई आधिकारिक भनेर गरेको आदेशलाई पुनरावलोकन गर्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवा पक्षले वारेस मार्फत निवेदन दर्ता गराएका छन्। यसअघि विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको भन्दै तत्कालीन सभापति शेरबहादुर देउवा र नेता पूर्णबहादुर खड्का सर्वोच्च अदालत गएका थिए। निर्वाचन आयोग विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाएर दायर गरिएको मुद्दामा सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन कुमार थापाको कार्यसमितिलाई मान्यता प्रदान गरेको थियो। फेरि शक्तिमा फर्किने देउवाको दाउ। स्वास्थ्य उपचारका लागि सिङ्गापुर हुँदै हङकङ पुगेका काँग्रेस पूर्व सभापति देउवाले छिट्टै स्वदेश फर्किने कुरा वक्तव्य मार्फत सार्वजनिक गरिसकेका छन्। गत फागुनमा भएको निर्वाचन अगावै देश छाडेका देउवा नेपाल आउने नआउने विषयमा अन्यौलता थियो। सम्पत्ति शुद्धिकरण लगायतका अभियोगमा उनीमाथि राज्यले छानबिन चलाइरहेको अवस्थामा देउवा स्वदेश फर्किने पूर्वानुमान नै थिएन। तर कमजोर बिन्दुमा पुगेका देउवाले एकाएक स्वदेश फिर्तीको उद्घोष गरेका छन्। यसअघि उनी विरुद्ध जारी भएको पक्राउ पूर्जी समेत खारेज भइसकेको छ। अब न्यायालयले समेत आफ्नो पक्षमा फैसला गरेको खण्डमा पुनः राजनीतिक शक्ति प्राप्त गर्ने देउवाको दाउ छ। देउवा गुट सक्रिय, नयाँ कार्यसमितिलाई दबाब। विशेष महाधिवेशनबाट बढारिएको देउवा समूहले एकातिर नयाँ पार्टी खोल्ने तयारी गरेको छ, अर्कोतिर नयाँ कार्यसमितिको वैधताको पुनः परीक्षण गर्न सर्वोच्च पुगेको छ। त्यससँगै सार्वजनिक फोरममा समेत देउवा समूहले नयाँ कार्यसमितिमाथि आगो ओकलिरहेको छ। विशेष गरी गगनले पार्टी बचाउने भन्दा पनि फुटाउने नियत राखेर काम गरेको भन्दै काँग्रेसको फुटको जिम्मा नै नयाँ कार्यसमितिले लिनुपर्ने उनीहरूको चेतावनी छ। पार्टीमा सबैलाई मिलाएर एक ढिक्का बनाउन प्रस्ताव गर्दा उल्टै शीर्ष नेताहरूको राजनीतिक जीवन समाप्त पार्ने नियत राखेको देउवा पक्षका नेताहरूको भनाइ छ।
सम्पूर्ण 15औं महाधिवेशनको निर्वाचन प्रक्रियालाई अगाडि बढाउने अधिकार सम्पन्न संयन्त्र बनाऊ र त्यसले चाहिँ सक्रिय सदस्यता, अनुशासनका कुरा, विधान संशोधनका कुरा, निर्वाचन प्रक्रिया अगाडि बढाउने कुराहरू त्यसले टुङ्ग्याओस् भन्ने के नाजायज हो? 15औं महाधिवेशन निष्पक्ष हुनुपर्छ, सम्मानजनक सबैको सहभागिता हुनुपर्छ भन्ने नाजायज हो। त्यो बिना त्यो नै नगरिकन एक्लै हामीले त गरिदिइहाल्छौँ, आए आऊ नआए नआऊ भनेर त्यो नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन निष्पक्ष हुन सक्दैन।
र नेपाली काँग्रेस पनि कता कता मलाई लाग्छ हुकुमी शासनको हिसाबले नेपाली काँग्रेस पनि चलिरहेको मैले महसुस गरिरहेको छु। वडा सभापतिहरूलाई बिना स्पष्टीकरण, बिना सोधपुछ अद्यावधि किन नगरेको, किन नगराएको नाउँमा वडा सभापतिहरूलाई निकालिएको छ। त्यो हामीहरू कसैलाई पनि, नेपाली काँग्रेसका कसैलाई पनि त्यो सहर्य हुन सक्दैन।
देउबा पक्ष आक्रामक भइरहँदा नयाँ कार्यसमिति भने शान्त छ। आरोप प्रत्यारोपले निकास नदिने भन्दै 15औं महाधिवेशनमा प्रतिस्पर्धा गर्न गगन पक्षले आह्वान गरिरहेको छ। कार्यकर्ता माझ उभिएर परीक्षा दिने जो कोही नेतृत्वमा आए पनि स्वीकार गरेर अघि बढ्नुपर्ने निष्कर्ष गगन पक्षको छ।
आजको नेपाली काङ्ग्रेस अगाडि हेर्न चाहन्छ। आज जति पनि साथीहरू आउनुभएको छ, यो भविष्यप्रतिको नेपाली काङ्ग्रेसप्रतिको एउटा विश्वास लिएर आउनुभएको छ। तर भविष्यप्रतिको पाइलाहरू चाल्दै गर्दाखेरि हामीलाई थाहा छ, हामी वर्तमानमा इमान्दार हुनुपर्छ र सिक्नका निम्ति हामीले हिजोतिर फर्केर सिक्नुपर्छ।
दरै दनक दिने सोचाइ छ होला नि भन्ने साथीहरूको कुरा। म यति मात्रै आग्रह गर्न चाहन्छु, कसैले कहीँ भेला भएर एकदमै धेरै आलोचना गर्नुभयो भनेर त्यतातिर ढुङ्गा हानिराखेर हामी गन्तव्यमा पुग्न सक्दैनौँ।
यसरी देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक दल नेपाली काँग्रेस आन्तरिक कलहकै कारण इतिहासकै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। फेरि अदालततर्फ सोझिएको काँग्रेस विवाद सुल्झाउन अब सर्वोच्चका 3 जना न्यायाधीशले पुनरावलोकन गर्ने कि नगर्ने भन्ने बारे निर्णय गर्नेछन्। अब काँग्रेसमा गगनकै युग चल्छ कि देउवाको पुनरागमन हुन्छ, त्यसका लागि भने न्यायिक नतिजा पर्खनै पर्छ।